कस्तो हन्टरले कुट्दो रहेछ बिचरा, नाङ्गे बनाएर हो अङ्ग्रेजले। यो चाहिँ अङ्ग्रेजको जेलर है गाइस। हेर्नुहोस्, त्यति बेलाको यो ह्यान्डलुमहरू के हो। जेलभित्र चाहिँ पुरै गरम रहेछ है गाइस। एकछिन त्यो के के म्युजियम हेरेको, पुरै पसिना पसिना भइसक्यो। पुरै जेल है गाइस यो चाहिँ। यो ग्राउन्डतिर उनीहरूको फलिन सलिन हुन्थ्यो होला हौ कैदीहरूको। Hello guys, welcome back to Mija's vlog. मिजाजीको ब्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ हाम्रो यहाँ वाकिङ हुँदैछ दर है। घाम चाहिँ छैन, एकदमै राम्रो छ मौसम है, शीतल छ दिन पनि। हेर्नु सक्नुहुन्छ हरियो हरियो ठुलो ठुलो रुखहरू। हामी पुरा परिवार हिँड्दैछौँ अहिले है, हल्का घुम्नु निक्लेको है गाइस। यस्तो छ, निट एन्ड क्लिन एरिया चाहिँ यस्तै निट एन्ड क्लिन हुनुपर्छ है। माथि हरियो परियो, यतातिर बिल्डिङ अग्लो अग्लो ह, धेरै अग्लो अग्लो बिल्डिङको छेउतिर हिँड्दैछौँ हामी है, परिवारहरू पुरा। चाहिँ हामी अब म्युजियमतिर जाँदैछ है गाइस। अलिपुरको जेल म्युजियमको बाटो हो यो है। आइपुग्नु लाग्यो अब, धेरै टाढो छैन। सबैजना छ है गाइस। यहाँ चाहिँ परिवार नै बसेर जाँदैछौँ हामी, भैयाले लाँदैछ, छेउमै छ, आइपुग्यो अब, ओन्ली 2 मिनट्स लाग्छ। यो तपाईँको आइपुगेँ अब अलिपुर म्युजियम है गाइस। हामी चाहिँ जस्ट आइपुग्यो। अलिपुर म्युजियम है गाइस, यो चाहिँ निकै ठुलो छ हो। तपाईँलाई यो भित्र पसाएर देखाउने छु अब है गाइस। अलिपुर जेल म्युजियम है। पहिला फ्रिडम फाइटरहरू चाहिँ यहाँ चाहिँ थुनेर राख्थ्यो अङ्ग्रेजहरूले है गाइस। महात्मा गान्धीको स्ट्याचु पनि रहेछ है यहाँ। नजिकै छ, धेरै टाढो छैन। महात्मा गान्धीको स्ट्याचु पनि रहेछ है यहाँ। हामी चाहिँ अहिले गाइस अलिपुर म्युजियममा घुम्दैछ है। अम्बो, यो फल चाहिँ पुरा निक्लेको रहेछ। यो खालको फल त एकदम मिठो हुन्छ नि। हेर्नुहोस् त, पुरा गुच्छ गुच्छ निक्लेछ कि। हामी चाहिँ घुम्दैछौँ अहिले है अलिपुर जू म्युजियमको भित्र। एकदमै रमाइलो ठाउँ रहेछ। साँझको समय सक्नुहुन्छ। यहाँ के के लेखेको छ, ग्यालोस, नेहरू सेल, नेताजी सेल है। यहाँ चाहिँ कन्डेमनेसन सेल रहेछ गाइस है। अङ्ग्रेजहरूले कस्तो उयो गर्थ्यो होइन, यो चाहिँ अङ्ग्रेजको फोटो बनाइदिएको रहेछ हो। जेल रहेछ कि यो पुरै अलिपुर जेल म्युजियम हो। अब पहिला पहिलाको फ्रिडम फाइटरहरूलाई यहाँ फाँसी दिएको रहेछ है गाइस।
फाँसी पनि बनाइदिएको छ।
जेलको एक्सपिरियन्स
पुरै जेल है गाइस, यहाँ
जेलमा बाहिर निस्के।
अङ्ग्रेजको पालोको जेलहरू यो
जेलमा को छ?
सिमेन्टकै बनाएको रहेछ सुत्ने पनि है। अङ्ग्रेजको पालोको जेल। चल है, सुत्नु हुँदैन यता।
यो पनि जेलै हो।
पुरै जेल रहेछ हौ।
यो चाहिँ दिनेश गुप्तालाई राखेको यहाँनिर।
खै त्यो स्ट्याचु भएको के हो यो चाहिँ?
यो मान्छे दिनेश गुप्ता।
यहाँ चाहिँ लेखिराखेको छ गाइस है, दिनेश Gupta
Due to his role in
सिमसनलाई मारेको थिएछ यो चाहिँ।
1911 to 31सम्म रहेछ।
92 लेटर लेखेको थिएछ रिलेटिभ्सलाई, छोराको लागि, आफूलाई।
एनएस सिम्सनलाई मारेको रहेछ यसले है, मान्छेले है। उसको जेल रहेछ यहाँ, उसको स्ट्याचु पनि बनाइदिएछ है गाइस है। रियल है गाइस यो चाहिँ।
दुईटा ताला हुन्छ यता।
तपाईँहरूलाई थाहै छ अङ्ग्रेजहरू यहीँ कलकत्तामै आएको थियो होइन। यत्रो ठुलो ठुलो चुटकुनीहरू हेर्नुहोस् गाइस, पुरा जाम भएको रहेछ। तर है यो चाहिँ रियल जेल हो गाइस है यो। यहाँ रहेछ फाँसी दिने गाइस है।
liver चाहिँ कता थियो किन?
कतिजनालाई फाँसी दिइ पनि सक्यो होला है।
ए यता डोरी हुन्थ्यो होला, त्यो डोरीलाई खोल्नु।
लिभर हुँदैन यस्तो यस्तो।
डोरी त त्यही हो नि, ऊ माथि देखेन,
त्यो खोल्ने त हो।
त्यहाँ बाँधिदिन्छ, घडक गर्दा मुनिको त्यो ढक्कन खोलिन्छ, अन्त तुर्लुङ्गै झुन्डिन्छ।
त्यहाँ त त्यो ऐनामा।
ऊ त्यही त उयो देखेन,
ए ऊ त्यहाँ रहेछ।
लिभर त्यही त यसरी तान्ने होला।
लिभर ऊ कतिजना यहाँनिर
कतिजना अब फाँसी दियो होला बिचरा है। माथि माथिबाट पनि पुरा जेलहरू हो, हेर्न सक्नुहुन्छ, पुरा लेखेको छ।
यो चाहिँ रुखमा हो, सुभाष चन्द्र बोस।
यहाँ चाहिँ रुखतिर पनि झुन्डाएको रहेछ पहिला पहिला हो गाइस। यो ठुलो ठुलो रुखतिर झुन्डाएको रहेछ गाइस है। यो रुखतिर पुरा झुन्डाएको रहेछ है गाइस है। अहिले चाहिँ हाँगाहरू काटिदिएको रहेछ। कत्रो कत्रो चुक्कुलहरू छ।
कुन त्यसको उयो रहेछ यो।
ऊ यहाँ स्ट्याचु छ।
के त्यो राख्छ नि थाहा छ
ए मम्मी जस्तो बनाएर राखिदिएको रहेछ।
त्यस्तो है। मम्मी त्यो ढुङ्गाहरू हानिदिन राख्छ नि।
Second chief minister of West Bengal.
Barrister Chittaranjan दासलाई गरेको रहेछ यहाँ चाहिँ है गाइस। उसको उयो रहेछ जेल है। उकालो चढ्छु है गाइस अब माथि जेलमा। यत्रो ठुलो रहेछ जेलको सिँढी पनि गाइस। बिचरा फ्रिडम फाइटरहरू कस्तो गर्थ्यो होला बिचरा है, कति कुट्थ्यो होला हन्टरले, कति कुट्थ्यो होला। ठुलो छ है एरिया गाइस। यहाँबाट बिस्तारै बिस्तारै देखाउँछु तपाईँहरूलाई म है। कस्तो बलियो बलियो छ हौ जेल।
बाबा यहाँ हेर्नुहोस्, त्यहाँनिर नेताजीलाई राखेको छ।
अन्त
उता राखेको थिएछ।
ए यहाँ चाहिँ नेताजी सेल रहेछ गाइस है।
यो पो त्यो भनेको त कि ममता ब्यानर्जी भन्दै क्या।
नेताजी सुभाष चन्द्र बोसलाई चाहिँ राखेको रहेछ यहाँ है गाइस अङ्ग्रेजले।
अब यहाँ फोटो खिच्नु त।
ए हामीले हेर्दै गरेको भ्लगमा चाहिँ ममता ब्यानर्जी
यहाँ चाहिँ चित्तरञ्जन दास रहेछ गाइस है
सरी सरी सरी
पुरै।
ममता ब्यानर्जीको जेल। बाबा हामीले हेर्दै थियो नि त्यो भ्लग,
यो चाहिँ जतीन्द्र मोहन सेनगुप्ता रहेछ है। स्ट्याचु पनि बनाइदिएछ उसको।
उताको सेम बना
क्युआर गरेर यो पनि हेर्नु सक्छ।
यो माथिदेखिको दृश्य है गाइस, अलिपुर जेलको जेल म्युजियम।
खोलिन्छ।
तर उयो चाहिँ उयो हो कि है, टोइलेट हो।
बाहिर छ त।
उसको खाना खाने भाँडा अझै पनि रहेछ बिचरा जेलमा। जेलमा हुँदाखेरिको खाना खाने भाँडा फुल हालेर राख्दैछ अहिले हो। एरिया चाहिँ निकै ठुलो रहेछ गाइस है, म्युजियम जेल चाहिँ। माथि चढेर आयो हामी।
खानामा के दिन्छ है?
अब पल्लोपट्टितिर जानुपर्छ गाइस है। निकै ठुलो एरिया छ है गाइस। अब हामी चाहिँ यहाँदेखि लेफ्ट जान्छौँ है। यो पनि नेहरू सेल रहेछ गाइस है। यहाँ एन्ट्री गर्छौँ हामी पनि। यो चाहिँ जवाहरलाल नेहरूको सेल रहेछ गाइस।
को छ त?
यो पनि लेखेछ गाइस है, के लेखेछ पनि बङ्गलामा लेखेछ।
यो त नछुनु भनेको होला।
यहाँ चाहिँ नेहरू सेल है गाइस, जवाहरलाल नेहरूलाई राखेको रहेछ यो जेलमा चाहिँ है।
यहाँ नेहरू।
First prime minister of India Jawaharlal Nehru was हो, पुरा लेखेको छ included in cell of this building for 80 days। 80 दिनको लागि राखेको रहेछ यहाँ जवाहरलाल नेहरूलाई हो।
कस्तो हुन्छ होला गरममा त गरम। अँ, दिन्छ त होला फ्यान।
आफ्नो आफ्नो सेल रहेछ कि पहिलाको त्यो फ्रिडम फाइटरहरूको है।
त्यति बेला यति बेला जस्तो गरमै हुन्थेन होला।
अँ, झन् बेसी गरम।
पुरा बनाएर राखेको छ है उसको जवाहरलाल नेहरू 1989। यहाँ चाहिँ बसिरहेछ एक्टिङ गरेर।
छुनु निषेध छ लेखिरहेको छ नामहरू लेखेर।
Do not touch है त्यता। अङ्ग्रेजहरूले पुरा कैद गरेर राखेको रहेछ कि पहिलाको फ्रिडम फाइटरहरूलाई रहेछ है यो। यस्तो रहेछ जेल है। यहाँदेखि उकालो माथि जाँदो रहेछ हौ। अहिले चाहिँ फिलहाल यहाँ बन्द गरेर राखेको छ गेट है। हामी चाहिँ यो साइड जाँदैछौँ अहिले। यो चाहिँ जेनरल सेल रहेछ है। अङ्ग्रेजको पालोको जेलहरू है गाइस, यो चाहिँ जस्तोको त्यस्तै छ अझै पनि हो। यति बलियो बनाउँछ उनीहरूको बिल्डिङहरू क्या। यिनीहरू चाहिँ पुरा जेनरल सेल रहेछ हौ। पल्लोपट्टि जाउँ अब। यहाँ चाहिँ यो अक्षय पनि पुरा निक्लेको रहेछ है गाइस। ठुलो छ है गाइस एरिया चाहिँ।
यो के हो? गयो योमा?
गएको छैन, अहिले जानुपर्छ। पर पर पनि छ है गाइस, त्यता पनि लैजान्छु तपाईँहरूलाई अहिले म।
Police museum.
फिलहाल अहिले यहाँ छ।
Police museum.
यहाँ चाहिँ पुलिस म्युजियम रहेछ है गाइस। यस्तो थियो नि त बिचरा, कसरी राख्थ्यो होला यस्तो जेलमा है। माथि माथि मात्रै हुन्थ्यो खिड्कीहरू, थुनेर राख्थ्यो होला कस्तो।
Iron bomb.
यो भित्र चाहिँ पुरा के के राखेको छ है।
त्यो पनि बमै रहेछ। कस्तो कस्तो खालको बम, किताबभित्र पनि बम रहेछ।
अम्बो, किताबभित्र पनि बम रहेछ।
को कसको उयो रिकभर गरेको उयोहरू रहेछ हौ, पिस्टलहरू।
होइन, चलाएको।
रिभल्भरहरू।
त्यही त भनेको त अन्त।
यो चाहिँ ब्रास बम सेल रहेछ कि।
किताब भएको बम पनि रहेछ फेरि।
यहाँ हेर्नु, किताबभित्र बम पनि।
त्यो पछि चाहिँ झुकिन्थ्यो है।
त्यो क्या उयोतिर
यो चाहिँ पुरा
चारवटा रहेछ बम छ नि।
बिएसपी सिपाही।
पुलिसले उयो गरेको रहेछ कि अङ्ग्रेजले है, क्याप्चर गरेको रहेछ।
पुरा गरम हुन्छ।
यो सानो हेर्नुहोस्, पिस्टलमा पनि पुरा ब्यानेट लागेको रहेछ त्यति बेलाको जमानाको। योहरू चाहिँ पुरै बम रहेछ है गाइस, कपर बम पनि रहेछ।
आइरन बम।
यो चाहिँ आइरन बम बनाएको रहेछ।
यहाँ बुकभित्र बम।
ए बुकभित्रको बम पनि रहेछ हो, खोल्ने बित्तिकै पड्किने यस्तो हुँदो रहेछ बुक बम चाहिँ। पुरा लेखेको छ है गाइस है हिस्ट्रीहरू, 1908 तिर रहेछ। यो भित्र पनि रहेछ है।
पापा के हो यो?
यो पनि एकदमै ठुल्ठुलो रिभोल्भरहरू, खै त सानो सानो
सिक्स च्याम्बर
सानो।
रहेछ पिस्तोलहरू हो गाइस।
पापा यो के हो?
आइरन बम।
बम बनाउनेहरू पुरै हो के के जाति
यो त
आइरन बमहरू। त्यति बेलाको बमहरू हेर्नु त कस्तो कस्तो छ। यो काँडा काँडा जस्तो छ नि, यो चाहिँ पड्केर उछिटेर लाग्ने हो।
यो उयो है बुलेटहरू।
यहाँ चाहिँ खुकुरी पनि राखेको रहेछ है
त्यो त्यसमा पनि त उयो रहेछ कुनै
त्यति बेलाको।
यो हेर्नु, यसको बिचको छैन रहेछ, तर भत्केको रहेछ है। यो चाहिँ पिस्टल है।
गोलीहरू हो त्यति बेलाको बन्दुकहरू कस्तो कस्तो हुन्थ्यो। यो चाहिँ गोर्खाको खुकुरी जस्तै छ है गाइस, त्यति बेलाकोदेखिको प्रसिद्ध रहेछ मतलब खुकुरी हो। टक्कहरू सानो सानो पिस्तोलहरू पनि रहेछ। जेलभित्र चाहिँ पुरै गरम रहेछ है गाइस। एकछिन त्यो के के म्युजियम हेरेको पुरै पसिना पसिना भइसक्यो।
पहिला झन् कम्ती गरम हुन्थ्यो भने
कसले भन्यो तँलाई?
पुरै जेल है गाइस यो चाहिँ।
यो म गएको छैन।
यो ग्राउन्डतिर उनीहरूको फलिन सलिन हुन्थ्यो होला हौ कैदीहरूको। यहाँ चाहिँ यस्तो टर्चर गर्दो रहेछ पहिला जमानाको गाइस है। हेर्नुहोस् है, नङ्ग बनाएर हन्टरले दिँदो रहेछ बिचरा हो।
त्यहाँ हन्टरले पाउँदैछ
यो माथि के रहेछ अब जान्छ है। यो माथि के रहेछ अब हेरौँ गाइस है। यहाँदेखि दृश्य चाहिँ यस्तो छ है गाइस, ठुलो रहेछ एरिया गाइस है। घुम्दा घुम्दा पसिना आइसक्यो। के रहेछ बिचराहरू,
हेर्नु पापा,
यस्तो काम गर्नु लगाउँदो रहेछ बिचरा हो। के के चक्कीमा के के पिस्नु लगाउँदो रहेछ कि। यिनीहरूको लुगा हेर्नुहोस् बिचरा, पुरा बोराको सिराया बनाउँदो रहेछ हो। त्यति बेलाको लुगा अझै पनि छ, बोराको रहेछ पुरा। कस्तो हन्टरले कुट्दो रहेछ बिचरा, नाङ्गे बनाएर हो अङ्ग्रेजले।
कुलर रहेछ यहाँ। कुलर यस्तो दामी किनेको बाबा हो।
जेलको पुरा उयो बनाएको रहेछ गाइस है। यस्तो टाइपको देखिँदो रहेछ माथिदेखि चाहिँ गाइस।
माथिदेखि चाहिँ जेल यस्तो देख्दो रहेछ, जेलको मोडल।
के दामी बनाएको छ है। माथिदेखि चाहिँ यस्तो देख्छ है गाइस जेल है।
अहिले हामी डल्लो खालको यस्तो
मोडेल बनाएर राखेको रहेछ कि एउटा।
कुन चाहिँ हो?
एसी हो, पुरा एसी लागेको छ। कोही कोही ठाउँ चाहिँ पुरा फुल एसी रहेछ है गाइस। एकदम ठुलो एरिया छ। उहाँहरूको चाहिँ के के फलिन छलिन गर्थ्यो होला यहाँ कैदीहरूलाई गाइस है। ठुलो एरिया छ। गिन्ती प्लेटहरू के के हुन्थ्यो होला। यत्रो यत्रो वाल बनाइदिएछ है बिचरा। यो चाहिँ विभिङ रुम रहेछ गाइस है। के के जाति बनाउँदो रहेछ बिचरा कैदीहरूले हो। नजाऊ उता, ज्याकफ्रुट हौ त्यो कटर, ज्याकफ्रुट निक्लेको रहेछ है गाइस है। त्यहाँ कटर रहेछ। अहिले नजाऊ, एकछिनमा जानुपर्छ। यो चाहिँ कैदी पार्टीको उयो रहेछ गाइस है, विभिङ एरिया। हेर्नुहोस्, अङ्ग्रेज पनि बनाइदिएको रहेछ हो।
Do not touch है के।
कैदीहरूलाई बिचरा के के विभिङ गर्दो रहेछ, धागो सागो के के गर्दै। कति चाहिँ टर्चर गर्थ्यो होला अङ्ग्रेजले। अझै पनि जस्तोको त्यस्तै छ है यो सामानहरू गाइस, कति वर्ष भइसक्यो हो। यो चाहिँ अङ्ग्रेजको जेलर है गाइस। हेर्नुहोस् त्यति बेलाको यो ह्यान्डलुमहरू के हो पुरा बनाएको रहेछ। दिनभरि रातभरि बनाउँथ्यो होला हौ। लाइटै लाइट झुन्ना छ त्यो जमानाको लाइटहरू। अब हेर्नुहोस् कत्रो कत्रो छ त्यो बनाएको छ है। टर्चर चाहिँ निकै गरेको रहेछ कि। अङ्ग्रेजको जमानाको जेलर है गाइस यो चाहिँ। कति टर्चर गर्दो रहेछ हौ। पुरा विभिङ एरिया रहेछ यो चाहिँ। यत्रो ठुलो रहेछ एरिया हो। आँपहरू पनि पुरा फलेको रहेछ। यहाँ चाहिँ वासरुमको सुविधा पनि बनाइदिएको रहेछ गाइस है। टुरिस्ट पार्टीलाई हेर्दाखेरि अब यसो सर्ट लाग्यो भने लङ लाग्यो भने चाहिँ मजाले जानु सक्नुहुन्छ तपाईँहरूलाई। बिचरा त्यो जमानाको जेलहरू है, उहाँहरूको आत्माहरू अझै पनि छ होला है गाइस। कति टर्चर गर्थ्यो होला, कति कुट्थ्यो होला, यहीँ फाँसी दिन्थ्यो। वासरुम पनि बनाइदिएछ, यतापट्टि टोइलेट पनि बनाइदिएछ है गाइस। ठुलो बनाएको रहेछ वासरुम चाहिँ। जाउँ जाउँ, अब पानी पर्ला छ भएपछि। यता पनि जेल हो नि बिचरा। ऊ माथि माथिदेखि यसो हेर्थ्यो होला, हावा खान्थ्यो होला बिचराहरू। वेदर पनि चेन्ज हुँदै गयो गाइस, पानी पर्ला जस्तो कालो निलो हुँदै गयो है गाइस। यहाँ सिँढी पनि बनाएको रहेछ, ऊ माथितिर चढ्थ्यो होला।
सबै लाइट मात्रै बल्छ, त्यति मात्रै हो सोचे।
ठुलो रहेछ एरिया चाहिँ।
पुरा देखाउँदो रहेछ।
नाच्छ जेलको मान्छेहरूलाई।
अच्छा, आज चाहिँ अलिक शीतल। ल।
हामी चाहिँ हल्का यहाँ रेस्ट गर्दैछौँ गाइस है। निकै ठुलो रहेछ एरिया। हावापानी आउला जस्तो कालो निलो हुँदै पनि गइसकेछ गाइस है। हेर्नु सक्नुहुन्छ, वेदर चेन्ज हुँदै गयो, हावा चल्नु थाल्यो गाइस है। जानुपर्छ। पर माथितिर चराहरू उड्नु थाल्यो। जाउँ है, अब लाग्नु पऱ्यो गाइस है। पुरा हावा चल्नु थाल्यो अब चाहिँ। यहाँ चाहिँ हामी पुच्का खानु आइपुग्यो है, भैयाको हातको पुच्का। पुच्का हामी चाहिँ एकछिन यहाँ पुच्का खानुलाई बसेको छु है, भैयाको पुच्का दोकानमा। हामी चाहिँ आइपुग्यो घरमा अलिपुर जेल म्युजियम घुमेर है। अब हल्का यहाँ रेस्ट हुन्छ हामी सबैजनाको, थाकेर हत्तु भएछ सबैजना है।
है अब।
बाहिर पनि पुरा पानी पर्नु लाग्यो, त्यही कारणले हामीले चाहिँ एकदमै छिटो आइपुग्यो घरमा है। टोटोमा सर आइपुग्यो।
के खोज्नु चाहिँ होला नि
त्यो चिसो पिउनु हुँदैन हौ, दाँत झर्ला नि।
त्यस्तो दाँत पो झर्छ त खै फ्यान्टा।
अम्बो पुरा आइस खाइरहेछ त्यसले त।
मेरो फ्यान।
त्यस्तो खानु हुँदैन, गरम भयो भने त्यस्तो खानु घाँटी।
साउन्ड कहाँ सुन्नु।
ब्लग चाहिँ यहीँ समाप्त भयो गाइस है। यस्तै सानो सानो ब्लग्स लिएर आउँदै गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो please like comment and share गरिदिनु होला है गाइस। यस्तै छ जिन्दगी। त आजको लागि बाई बाई।